हैन? भन्छ नि, दुःखमे सिमरन सब करे, सुखमे करे न कोही, सुखमे सिमरन सब करे त दुःख क्या के होई, हैन? दुःखमा मात्र सबैले भगवान भन्छन्, सुखमा कसैले याद गर्दैन। यदि सुखमा पनि भगवानको याद गरिदिएको भए आज हामीलाई दुःख हुन्थ्यो त? हुन्थेन, हो कि होइन? हो, त्यसै प्रकारले भगवानले भन्नुहुन्छ दुःखमा मात्र होइन, सुखमा पनि मलाई याद गर, सम्झिनु, हैन? मैले कहानी पनि सुनाएको थिएँ नि, हो कि होइन? हो, त्यसैले हामीले हमेसा उठ्दा बस्दा खाँदा पिउँदा हमेसा हामीले चाहिँ परमात्माको स्मरण गरिराख्ने। बिहान उठ्ने बित्तिकै के भन्ने भनेको थियौँ? गुड मर्निङ गड, हैन? शिव बाबा गुड मर्निङ, आज म यो शिक्षा लिन गइरहेको छु, हैन? यो पढ्न गइरहेको छु, मलाई धेरै शक्ति दिनुहोस्, आज मेरो घर परिवार सबैलाई चाहिँ राम्रो होस्, हैन? संसारमा एकदमै दुःख छ, पीडा छ, सबैलाई सङ्कट छ, हैन? सबैमा चाहिँ त्यो ज्ञान आओस्, भगवान सबैलाई शक्ति दिनुहोस्, शान्ति दिनुहोस्, ज्ञान दिनुहोस्, हैन? वरदान दिनुहोस् भनेर भगवानलाई याद गर्ने, शुभ बिहानीमा परमात्माबाट शक्ति प्रदान गर्ने, आफ्नो घर परिवारमा पनि सबैलाई त्यो शक्ति मिलोस् भनेर सम्झिने, हैन? अनि त्यसपछि चाहिँ सारा संसारमा पनि दुखी पीडित आत्माहरू धेरै छन्, ती आत्माहरूलाई पनि सुख होस्, शान्ति होस्, सबैलाई राम्रो होस्, हाम्रो समाज एकदम सभ्य समाज होस्, हैन? घर परिवारमा पनि सुख शान्ति होस् भनेर भगवानलाई त्यो वरदान माग्ने, कि शक्ति माग्ने। तब के हुने भयो? अनि दिनभरि फ्रेस भइने भयो, हैन? उठ्ने बित्तिकै हतार हतार हामी भाग्छौँ भने अनि केही न केही हामीलाई टेन्सन हुन्छ, हो कि होइन? उठ्ने बित्तिकै, आँखा खोल्ने बित्तिकै ओ गड, हैन? गुड मर्निङ गड, आजको दिनचर्या चाहिँ एकदम राम्रो होस्, है? एकदम राम्रो होस्, मेरो हातबाट कुनै पनि गलत काम नहोस्, हैन? मैले चाहिँ राम्रो कर्म गरौँ, जो म सिक्छु त्यसको चाहिँ के होस्, राम्रो होस् भनेर सम्झिनु पर्यो, हो कि होइन? हो, त्यसैले अब हामीले चाहिँ पिता परमात्मा शिव बाबा भनेर चाहिँ याद गर्ने है। अब यो पनि पढाएको थियौँ थिएन है? अब यहाँ पुग्यौँ है त। अब धर्मगुरुहरू धेरै छन्, परमात्मा एउटै हुनुहुन्छ, आफ्नो आफ्नो तरिकाले सबैले भगवान भनेर मानेका छन् है। हामीले भनेका थियौँ नि, जस्तै अलि सहर बस्नेवालाले के भन्छ? बुवा भन्छ। अनि बाहिर देश बस्नेवाला, विदेश बस्नेवालाले के भन्छ? फादर भन्छ, ड्याडी भन्छ, हैन? अनि इन्डिया बस्नेवालाले छोराले के भन्छ? पापा भन्छ। तर वास्तविक बुवा एउटै हो कि चारवटा हुन्? एउटै हो। तर भाषा के भयो त? फरक फरक भयो, हो कि होइन? हो, त्यसै प्रकारले हाम्रो पिता परमात्मा शिव भगवान एउटै हुनुहुन्छ, तर हामीले चाहिँ आज के छ? फरक फरक छ। जस्तै पानीलाई कसैले पानी भन्छ नेपालीमा, हैन? कसैले इङ्ग्लिसमा के भन्छन्? वाटर भन्छन्, कसैले ल पनि भन्छन् के, हो कि होइन? हुन त त्यो एउटै हो नि त। हो, त्यसको रूप के भयो भन्दाखेरि फरक फरक हेर्नु है, भाषा अनुसार, कल्चर अनुसार, हैन, ठाउँ अनुसारको के भयो त? फरक फरक भयो। तर हो, त्यसैले चाहिँ परमपिता परमात्मा भगवान एउटै हुनुहुन्छ। र आफ्नो आफ्नो हिसाबले कसैले गड, फादर, ईश्वर, भगवान, शिव भनेर पुकारिरहेका छन् के, अल्लाह, खुदा, नूर, परमेश्वर भनेर पुकार्छन्। तर वास्तविक उहाँ एउटै निराकार ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ भने। अब यहाँ हेर्नु है, क्रिस्चियनको धर्मगुरुलाई चिन्नुहुन्छ हजुरहरूले? क्राइस्ट, हैन? जिसस क्राइस्ट, जो हामी क्रिसमस डे मनाउँछ नि त यिनीहरूले है। हो, उनले के भन्नुहुन्छ हेर्नु है, क्रिस्चियनको धर्मगुरुले के भन्नुहुन्छ भन्दाखेरि गड is light, भगवान के हुनुहुन्छ? प्रकाश स्वरूप हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि गुरु नानकले के भन्नुहुन्छ? एक ओमकार भन्नुहुन्छ, औँलाको इसारा देखाएर एक ओमकार, भगवान एउटा हुनुहुन्छ, निराकार हुनुहुन्छ भनेर भन्नुभयो है। अब यहाँ हेर्नु, जापानमा पनि ध्यान आफ्नो चाहिँ एउटा ढुङ्गा हुन्छ, त्यो ढुङ्गालाई रातो कपडामा लपेटेर अनि ध्यान एकीकृत गर्ने गर्छन् के, यसो राखेर अनि ध्यान एकदम एकाग्र गर्छन्, हेर्नु, चिङ्कोसी भन्छन् के उनीहरूले चाहिँ है, भगवान मेरो आँखाको नानी हुनुहुन्छ भनेर याद गर्छन् है। अब मुसलमानले के भन्छन्? अल्लाह खुदा नूर भन्छन्, भन्छ कि भन्दैनन्? हो, अब हेर्नु, उनीहरू जस्तो अवस्थामा भए पनि, जहाँ गए पनि उनीहरूको ध्यान गर्ने समय जब आउँछ तब के गर्छन्? सुत्छन् के उनले चाहिँ हेर्नु, हैन? सुतेर पुरा गरेर एकदम भगवानप्रति सम्मान गरेर, हैन, आदर गरेर अनि अल्लाह खुदा नूर भन्छन् हेर्नु उनीहरूले पनि हेर्नु है। अब आयो पशुपतिनाथ मन्दिर पनि आयो, देख्नुभएको छ नि हजुरहरूले, हैन? काठमाडौँमा पशुपतिनाथ मन्दिर हाम्रो नेपालमा पर्छ। अनि अब त्यहाँ के छ त भन्दाखेरि हेर्नु है, अब सोमनाथ पनि छ यहाँ है। सोमनाथ भनेको भगवान शक्तिशाली रस पिलाउनेवाला हुनुहुन्छ भनेको, हैन? भगवान चाहिँ शक्तिशाली रस पिलाउनेवाला परमात्मा हुनुहुन्छ भनेर यो सोमनाथको देखाएको हेर्नु है। अनि विश्वनाथ भनेको विश्वका आत्माहरू चाहिँ त्यहाँ के गर्न, दर्शन गर्नको लागि जान्छन् भगवानको भनेको हेर्नु।
अनि अमरनाथ भनेको भगवान अजर अमर हुनुहुन्छ, अविनाशी हुनुहुन्छ भनेको है। भगवान अजर अमर अविनाशी हुनुहुन्छ भनेको के। एउटा इन्डियामा चाहिँ बरफको शिवलिङ्ग छ, जति पानी पर्यो भनेदेखि पनि त्यो नबढ्ने, जति घाम लागे पनि त्यो नपिग्लिने के, जस्ताको त्यस्तै। भनेपछि भगवान अजर अमर हुनुहुन्छ भनेको हेर्नु है। अब हाम्रो पशुपतिनाथ मन्दिरमा पहिला के छ हजुरहरूले देख्नुभएको छ, यहाँ पनि शिवका मन्दिरहरू धेरै छन्। पहिला के देखाउँछ? साँडे देख्नुहोस् होइन, गोरुको चित्र बाहिर हुन्छ, अनि त्यसपछि चाहिँ भित्र के हुन्छ? शिवलिङ्ग हुन्छ। अनि हामी जाँदा जाँदै कसलाई पुज्छौँ? पहिला गोरुलाई पुज्छौँ होइन। अनि त्यसपछि के गर्छौँ? भित्र चाहिँ अनि पछि बल्ल चाहिँ शिवलिङ्गलाई ढोग्छौँ। वास्तविक त्यो गोरु किन राखेको होला थाहा छ हजुरहरूलाई? शिवको वाहन भन्छ है त्यसलाई। भगवान केमा आउने रे? त्यो गोरुमा आउने। अब विचार गर्नुहोस्, एउटा बिचरा नबोल्न सक्ने मान्छे छ, लाटो छ मान्नु, उसलाई भोक लागेको छ, पानी तिर्खा लागेको छ, सम्भावना हुन त उसलाई के के भएको हुन्छ, तर हामीले सम्भावना लागेको होला भनेर सम्भावनाले दिन्छौँ, अनुमानले दिन्छौँ, हो कि होइन भन्नु त होइन? अब एउटा लाटो मान्छेले त बोल्न सक्दैन, उसको भावना हामी बुझ्न सक्दैनौँ भने पशु भनेको त को हो? अन्जान होइन, अचेतना होइन, अज्ञानता होइन त, हो नि। अनि चेतनशील प्राणी हामी मानव हो कि होइन भन्नु त? अब अहिलेको अवस्थामा हेर्दाखेरि आज कोही ठुलो मान्छे नेता आयो भने यहाँ कस्तो छ, छ कि छैन? बाजा गाजादेखि लिएर ओ बाफ्रे है, यति फ्यासिलिटी बस्नलाई होइन, पुरा नारा लगाएर सम्मानसहित उसलाई माला हालेर कति ठुलो गर्छौँ, भले ऊ पदको हिसाबले ठुलो भएर मात्र। अब भगवान भनेको सर्वशक्तिमान भगवान, सारा विश्वको कल्याणकारी परमात्मा के पशुमा आउनु होला त? अब विचार गर्नु, त्यो अन्जान पशु अचेतना पशुमा आउनु होला त भगवान? आउने कुरा होइन नि त। भन्न खोजेको के त भन्दाखेरि अहिलेका मानवहरू के छन्? पशु समान छन्। भले ऊ मान्छे हो, चेतनशील प्राणी हो, तर आज हजुरले देख्नुहुन्छ कि देख्नुहुन्न? बाटोमा यसो हेर्दाखेरि कुकुरहरू धेरै ठाउँमा सुतेको हुन्छ, उसलाई मतलब हुँदैन, यहाँ फोहोर छ, यहाँ गन्दा छ भन्ने थाहा हुन्छ हुँदैन, जति दिनुहोस् अझ खान खोज्छ, हो कि होइन? आज त्यो अवस्थामा कुकुरको अवस्थामा मान्छे भेटाउनुहुन्छ कि भेटाउनुहुन्न? रक्सी खाएर सुत्या होला। अब हेर्नु जिन्दगी भगवान्ले दिएको यति राम्रो नासोलाई कसरी हामीले जिएका छौँ हेर्नु त होइन? यति राम्रो जीवन भगवान्ले दिएको यति राम्रो जीवनलाई आज त्यो बर्बाद गरेर बाँचेको छ कि छैन? अब हेर्नु जीवन पशु तुल्य भयो कि भएन? आज रोडमा सुत्नेवाला त्यो कुकुर कहाँ छ? 5 तल्ला माथि सेटसँग सेक्युरिटी बनेको छ, हेर्नु त, हो कि होइन भन्नु त होइन? आज त्यो रोडमा 5 तल्ला माथि बस्नेवाला मान्छे कहाँ? रोडमा। ठिक्क उल्टो भयो कि भएन? भयो नि त, हो कि होइन भन्नु त? हो। त्यसैले भन्न खोजेको के हो त भन्दाखेरि पशुपतिनाथ भनेको पशु जस्तो पतितात्मा पनि नाथ भनेको महान बन्न सक्छ भन्न खोजेको के। अस्ति कहानी सुनाएको थिएँ नि मैले, सुनाएँ चोरको कहानी, मन्दिरमा चोरेको होइन? हो। अनि अब त्यस्तो एकदमै डाकु चोर्ने होइन, फटालाई पनि भगवान्ले के गरिदिनु भयो? सुधार्नु भयो कि भएन? जीवन सुध्रियो नि, हो कि होइन? अनि त्यसै मन्दिरको भक्त भएर रह्यो, हो कि होइन? हो। त्यसै प्रकारले भगवान्लाई पशुपतिनाथ भनेको पशु जस्तो पतितात्मा पनि नाथ महान बन्न सक्छ भन्न खोजेको।